दुर्गा।
होइन है गोमा, लसुन कोटेर अझै सीता छैन।
के भन्यौ रे? फेरि एकपटक भन त, मैले सुनिनँ। लाज शरम छैन, कुकुर डुलेको जस्तो गाउँभरि लखा लखा डुलेर लसुन कोरेको सके छैन अरे, एक बुट्टोले हानेर मार्दिउँ।
यसरी नरिसा न बुढी, यही लसुन कोड्नुलाई त खेताला खोज्नु गएको एउटा भेट्यो होइन।
दाइ भाउजू, के हो बाटोमा बसेर परेवाको जोडी जस्तै गन्थन गरिरहनु भएको नि?
के टुवा परेर हेरेर बसेको नि? धन्न यो उजेलीले थाहा पाइन। थाहा पाएकी भएदेखि हाम्रो झगडा परेको रहेछ भनेर गाउँभरि कुरा सुनाएर बाहिर निस्किन पनि लाजको मर्दो हुन्थ्यो। बल्ल बल्ल मिलाएर पठाएँ। यो घोप्टे त घोप्टे नै हो, खोइ छोड।
ए, दुर्गा पनि त्यही मन्दिरमा रहेछ, म पनि जान्छु। दुर्गा, तिमीले भगवान्सँग के माग्यौ भन त?
तिमी पहिला भन न राज, तिम्रो के माग्यौ?
माथि फर्केर थुकेको थुक आफ्नै मुखमा पर्छ भन्ने कुरा तिमीलाई थाहा छैन?
थाहा त छ बुढा, तर आज मलाई त्यो दुर्गासँग साह्रै रिस उठेको छ।
दुर्गा, तिमी पहिला भन अनि म भन्छु।
राज, साँच्चै तिमीले मेरै मुखबाट सुन्न चाहेको हौ त? उसो भए सुन, मैले मागेको वरदान सुनेर चाहिँ तिमीले रिसाउन पाउँदैनौ।
तिमीले जे वरदान मागे पनि म खुसी छु, तर के मागेको छौ भनिदेऊ न प्लिज।
होइन हो, मैले यो के देख्दैछु?
उसो भए सुन, म तिमीलाई कानमा सुटुक्क भन्छु।
तिमीले मागेको र मैले मागेको वरदान एउटै हो। हाम्रो मायामा कसैको नजर नलागोस् हे भगवान्।
हो राज, मेरो मान्छेलाई कसैको नजर नलागोस्।
उसै त हामीलाई गरिब भनेर यो गाउँभरिको मान्छेले हेप्छन्, घरै बसे त हुने।
हुन त हो बुढी, बच्चा केटाकेटीले हामीले जस्तो कहाँ मान्छ र? उनीहरूले हामीले भनेको कुरा बुझ्दा पनि त बुझ्दैन। अब ठिकै छ, छोरी डुल्न गएको बहानामा कसैले गाली गरेछ भने पनि सहनै पर्ला। अब गरिबले सहनुभन्दा अरू के उपाय हुन्छ र बुढी?
सबै मानिसले भगवानलाई ढोग्यो भने आशीर्वाद दिनुहुन्छ भन्छन्। हामीलाई पनि अरू मान्छे जस्तो धनी बनाइदिनुहुन्छ भनेर मन्दिर गएको नि।
दुर्गा, त मन्दिर जाँदा भित्र त पसिनस् नि, कोही गाउँले थियो कि थिएनन्? फेरि त मन्दिरभित्र पसेको बेलामा अरू गाउँले देखेको भए बसी खानु हुँदैन नि।